रातो रातो भइसक्यो हात पनि। आजको बिदा चाहिँ यस्तो छ। ईद सानमुन्ज्याङको बकर ईद चाहिँ यस्तो छ है। यहाँ बकर ईद यहीँ। हरि ओम नारायणम शङ्करण। आज हामी चाहिँ यो भिरकोट सिन्चाङ मार्ग अन्तर्गतको यो बाटोमा हाम्रो गाउँनिर रहेको यो नाली पुरिएर हामी चाहिँ यहाँ सफा गर्न लाग्दैछौँ आज। यो रोडमा बिगारिएले यो टालिएर भाइले खन्नुपर्छ हो के हो? हो। ल लागेसम्म हामी त बिहान बिहानै निन्द्रैमा उठेर आएछौँ। यहाँ अध्यक्षजी काम चाहिँ कडा गर्दैछ है। उहाँ सरजी पनि बिउजेर आउँदै हुनुहुन्छ यहाँ गैँट्स बोकेर। र यहाँ यो माथि सिमलेक साइडतिर बनाएको यही बाटो अन्तर्गतको बाटोबाट एक बोरा सिमेन्ट पनि आउँदैछ यहाँ दिल्लाइल भनेर। अनि यहाँ चाहिँ ठाउँ ठाउँमा उत्रिएको ठाउँमा चाहिँ टाल्ने काम पनि गर्दैछ। साथीहरू लागिसक्यो, म पनि अब लाग्छु है त। ल ल ल ल ल
हल्कापट्टि फाल्नु सर, यतापट्टि
हजुर अँ मिलाउने हो। यत्तिकै भएछ है टोलीहरू पनि। ल केटाहरूले यहाँ अर्को साइडमा काम गर्दैछ। यस्तो छ नालीको अवस्था, रोड बराबर नै। यस्तो रातो रातो भइसक्यो हात पनि। आजको बिदा चाहिँ यस्तो छ। के अरे बकर ईद चाहिँ हाम्रो यस्तो छ। बकर ईद हाम्रो बकर ईद सानमुन्ज्याङको बकर ईद चाहिँ यस्तो छ है। यहाँ बकर ईद यहीँ फाल्दैछ।
काम साम गर्ने होइन, त्यो भिडियोको लागि मात्रै गर्ने खाले मान्छे हो कि ऊ फेरि अरूको लागि होइन काम गर्ने, भिडियोको लागि देखाउनको लागि मात्र हो कि।
यत्रो यहाँ मान्छे पुरिने खनेछ कसले हो?
त्यो अर्काले खनेर भ्याएको ठाउँ गएर अरूले खने जस्तो गरे हो क्या त्यो।
हरि ओम नारायणम शङ्करणम गरेर अब फर्किँदैछ। यस्तो गराइयो यो बनाइयो है पुरै। यत्रो माटो कहाँसम्म थियो भन्ने कुरा यहीँबाट थाहा हुन्छ। म पनि सरर साइली अब भात खान 10:30 भयो घडीमा, बिहान 7 बजीदेखि लागेको। अझै यो एक बोरा सिमेन्टलाई तहलाउन बाँकी। अब भोलि होला यो, भोलि अब यो चाहिँ ढलान गर्ने काम चाहिँ भोलि। यहाँ ठाउँ ठाउँमा उड्किएको ठाउँमा यहाँ तल यता माथि उड्किएको छ। यो चाहिँ सिमलेकमा बाटो निर्माण गरिरहेको ठेकदार साहबले चाहिँ सहयोगबाट आएको सिमेन्ट हो यो।